नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमणको प्रसंगबाट। कोरोना संक्रमित तनहुकी 20 वर्षीय युवतीको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले तनहु ब्यास 2 निवासी युवतीको मंगलबार त्रिभुवन त्रिवी शिक्षण अस्पताल महाराजगंजमा निधन भएको जनाएको छ। निर्देशनालयका अनुसार मृगौलाको समस्या भई डायलासिस गराइरहेकी युवती मंगलबार अस्पताल भर्ना भएकोमा मंगलबार नै कोरोना पुष्टि भएको थियो। युवतीलाई अल्का अस्पताल ललितपुरबाट त्रिवी अस्पतालमा प्रेषण गरिएको थियो। यससँगै गण्डकी प्रदेशमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। यस्तै गण्डकी प्रदेशमा बुधबार नै 63 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार बुधबार प्रदेशका 6 जिल्लाका 63 जनामा कोरोना देखिएको हो। निर्देशनालयले तनहु शुक्ला गण्डकी घर भई पोखराको अमरसिंह चोक स्थित पार्कल्यान्ड अस्पतालमा कार्यरत तनहुकी एक नर्स, तनहु ब्यास 6 घर भई पोखराको अमरसिंह चोकमा बसोबास गर्ने एक डोजर व्यवसायी सहित कास्कीको पोखरामा 26 जना, तनहुका थप 2 जना, नवलपुरका 8 जना, लमजुङका 25 जना, स्याङ्जाका 1 जना र बागलुङको 1 जनामा कोरोना देखिएको जनाएको हो। कास्कीको पोखरा 17मा कार्यरत 21देखि 42 वर्ष उमेर समूहका 20 जना प्रहरी, लमजुङकी 49 वर्षीय स्थानीय किराना पसल सञ्चालक महिला र लमजुङकै ओमानबाट आएका 50 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको निर्देशनालयले उल्लेख गरेको छ। यसबाहेक प्रदेशमा संक्रमण पुष्टि हुनेहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू रहेको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2273 पुगेको छ। धौलागिरी अस्पताल बागलुङले प्लाज्मा थेरापी विधिबाट उपचार गर्ने तयारी थालेको छ। यसका लागि अस्पतालले राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदसँग स्वीकृतिका लागि पत्र पठाएको छ। परिषदको अनुमतिपछि मात्रै यो विधिबाट कोरोना संक्रमितको उपचार गर्न पाइने व्यवस्था छ। अवस्था के कस्तो आउँछ आकलन गर्न सकिँदैन, अस्पतालका प्रमुख डाक्टर शैलेन्द्र विक्क पोखरेलले भन्नुभयो। त्रिवी शिक्षण अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोनाको उपचार सफल भएपछि हामी पनि यसबाट उत्साहित छौं र यहाँ पनि यो विधिबाट उपचार गर्न तयारीमा जुटेका छौं। अस्पतालले यसको अनुमतिसँगै रगतबाट प्लाज्मा छुट्याउने सेन्ट्रिफिक मेसिन पनि माग गरेको छ। यो उपचार प्रणाली कोरोनाले निको भएका बिरामीको शरीरमा संक्रमणलाई असरहीन बनाउने एन्टिबडी विकास हुने धारणामा आधारित छ। कोरोना निको भएका बिरामीको रगतबाट प्लाज्मा निकालेर नयाँ संक्रमितको रगतमा हालेपछि त्यसबाट कोभिड भाइरसलाई समाप्त पार्न सकिन्छ। प्लाज्मा थेरापी रगतको प्लाज्मामा पाइने एन्टिबडीको आधारमा शरीरमा कुनै भाइरस विरुद्ध प्रतिरोध क्षमता विकास गर्ने प्रक्रिया हो। कुनै पनि भाइरस प्रवेश गरेपछि शरीर आफै त्यस विरुद्ध लड्न थाल्छ र त्यो भाइरस समाप्त पार्न एन्टिबडी बनाउँदछ। एन्टिबडी भाइरसलाई समाप्त गर्न सफल भएपछि बिरामी पूर्ण रूपले निको हुने दावी चिकित्सकको रहेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6 महिला र 6 पुरुष गरी 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। कोरोनाबाट काठमाडौँ उपत्यकामा मात्रै 5 जना संक्रमितको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। चितवनमा 55 वर्षीय र 18 वर्षीय महिला, काठमाडौँमा 89 वर्षीय, ललितपुरमा 70 वर्षीय, तनहुँमा 20 र कपिलवस्तुमा 60 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यस्तै बारामा 97 वर्षीय, चितवनमा 65 वर्षीय, भक्तपुरमा 40 वर्षीय, काठमाडौँमा 70 र 75 वर्षीय र धादिङमा 47 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 251 पुगेको छ। आज थप 1120 जनामा कोरोना संक्रमण देखिएको छ। 320 महिला र 800 पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 जना संक्रमण देखिएको छ। आजसम्म नेपालमा कोरोना संक्रमण हुनेको संख्या 41,649 पुगेको छ।
करोड 59,09,511 जना संक्रमित भएका छन् भने 8,61,345 जना व्यक्तिको मृत्यु भइसकेको छ। 1,82,00,131 जना ठिक भएर फर्किनु भएको छ। नेपालमा क्वारेन्टाइनमा 5066, कर्णालीमा 2137
आज देशभरि संक्रमितको संख्या 18,108 जना रहेको छ। प्रदेश नम्बर 1 मा 1138, प्रदेश नम्बर 2 मा 1127, बागमती प्रदेशमा 5067 र गण्डकी प्रदेशमा 669 जना रहेका छन्। प्रदेश नम्बर 5 मा 1252, कर्णाली प्रदेशमा 350 र सुदूरपश्चिम प्रदेशमा 920 जना गरी देशभरि संस्थागत आइसोलेसनमा 10,493 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा 676, प्रदेश नम्बर 2 मा 4103, बागमती प्रदेशमा 2176 र गण्डकी प्रदेशमा 38 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 407, कर्णाली प्रदेशमा 77 र सुदूरपश्चिम प्रदेशमा 138 जना गरी देशभरि होम आइसोलेसनमा 7,615 जना रहेका छन्। आइसियुमा 144 जना संक्रमित र भेन्टिलेटरमा 18 जना उपचाररत रहेका छन्।
तथा सहयोगीहरू ल्याउन लगायत समाजका हरेक तह र तब्काका विशेष गरी घना बस्तीहरूमा बसोबास गर्ने जनसमुदायहरूमा देखा परेको छ। कोरोना पोजिटिभ देखा परिसकेपछि आइसोलेसनमा बस्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा भइसक्यो।
आज 1112 जना डिस्चार्ज भएका छन् भने प्रदेश नम्बर 1 मा 1787, प्रदेश नम्बर 2 मा 6034, बागमती प्रदेशमा 1569 र गण्डकी प्रदेशमा 1709 जना संक्रमित मुक्त भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 5066, कर्णाली प्रदेशमा 2137 र सुदूरपश्चिम प्रदेशमा 4988 गरी देशभरि गरी आजसम्म 23,290 जना संक्रमण मुक्त भएका छन्। क्वारेन्टिनमा 6766 जना रहेका छन्। मन्त्रालयले 500 भन्दा बढी संक्रमित रहेका जिल्लामा निषेधाज्ञा र 200 भन्दा बढी संक्रमित रहेको जिल्लामा बन्दाबन्दी गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई अनुरोध गरेको छ।
नियन्त्रण, रोकथाम, व्यवस्थापनमा एकजुट हुन जरुरी छ। यसको नियन्त्रण एवं रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धानात्मक प्रयासहरूको नेपाल सरकारले निरन्तर अध्ययन गरिरहेको छ।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि अपराह्नकालमा दिवंगत पितृको नाममा तर्पण, सिधादान र पिण्डदान गरी सुरु हुँदैछ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मको 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकोले यो पक्षलाई पितृपक्ष एवं 16 श्राद्ध समेत भन्ने गरिएको हो। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मत्स्यलोकमा झर्छन् भन्ने धर्मशास्त्रको हेमाद्री, वीरमित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ। यस अवसरमा शास्त्रीय रूपमा दिएको विकल्प अनुसारका कर्म नगरे पितृ सुस्केरा निकाली सन्तानलाई श्राप दिई फर्कन्छन् भन्ने वाक्य ती ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविदहरूको भनाइ छ।
कोरोना प्रभावका कारण पोखरामा रहेको जिम सेन्टरहरूको करिब 2 अर्बको लगानी जोखिममा परेको छ। सरकारले जिम सेन्टरहरूलाई समेत कोरोना संक्रमण हुने स्थानको रूपमा चित्रण गर्दै बन्द गर्न भनेपछि पोखराका विभिन्न जिम सेन्टरहरूमा भएको लगानी जोखिममा परेको हो। 2076 चैत्रबाट बन्द भएका पोखराका जिम हलहरू सञ्चालन हुन सकेका छैनन्। पोखरामा सञ्चालित करिब 41वटा जिममा लगानी भएको 2 अर्ब लगानीसँगै त्यहाँ कार्यरत श्रम शक्ति समेत जोखिममा परेको व्यवसायीहरूले बताएका छन्। जिम हलमा जाने र शारीरिक व्यायाम गर्नेको संख्या बढेसँगै पोखरामा 2 वर्ष यता जिम सेन्टरहरू खोल्ने र त्यसमा लगानी गर्नेहरूको संख्या समेत ह्वात्तै बढेको हो। त्यति मात्रै होइन, यी जिमहरूमा दैनिक जसो शरीर स्वस्थ राख्न आउने पोखरामा करिब 15,000 मानिसहरू समेत प्रभावित बनेको र उनीहरू यति बेला घरमा नै बस्न बाध्य भएको नेपाल बडी बिल्डिङ संघका उपाध्यक्ष नुना गुरुङले बताउनुभयो। राज्यले कोरोनाको कारण देखाउँदै जिम हलहरू बन्द गरेपछि अब सबै व्यवसायी सडकमा आउनुपर्ने बाध्यता रहेको उपाध्यक्ष गुरुङले बताउनुभयो।
म्याक्सिमम् अब यो 40 41 एराउन्डको चाहिँ जिमहरू खोलिसकेको छ। अब यो समस्या के छ भने यसको जुन लगानी यत्रो भइसकेको छ, मान्छेलाई एउटा ब्याङ्किङ प्रब्लम छ, ब्याङ्कबाट पनि एउटा टर्चर आएकै आइ छ होइन। अनि अर्को कुरा के हो भने अब यो फिटनेस सङ्घमा एउटा 4-5 महिना भइसक्यो, एउटा आउने वातावरण पनि भएन अहिले होइन। त्यसलाई कसरी हुन्छ सहज बनाउने? अब सरकारले, हामीले त अब कोसिस त गरिरहेको, अस्ति हामीले पनि अब एउटा कार्यक्रम गऱ्यो, त्यो कार्यक्रम त्यति फलदायी चाहिँ भएन अब होइन। यसको लागि अब हामी चाहिँ लडिरहेछौँ, अब भनौँ न व्यक्तिगत रूपमा अब कसरी लडिरहेछौँ, अब सङ्गठन पनि बलियो नभएर होला सायद होइन। तर अर्को भनौँ यो हाम्रो जति पनि 202 अरबको जति हाम्रो जुन लगानी छ नि, यो चाहिँ एकदम धरापमा आउने भयो, सबै बाटोमा आउने स्थिति आयो एउटा कुरा त। अनि जति पनि हाम्रो रोजगारी पाउनेहरू उनीहरू बेरोजगार भइसकेको छ अब होइन। अब यो यसको समस्याको समाधान के हो त नि? अब लकडाउन मात्रै त समस्याको समाधान त होइन नि त। सरकारले पनि अब के हेर्नु पऱ्यो भनेपछि सरकारले लकडाउन मात्रै यसको समस्याको समाधान त होइन नि त। कि सरकारमा भइसक्यो, सरकारी उहाँ सरकारमा मन्त्री भइसकेपछि या त्यो पदमा गइसकेपछि उनीहरूको त दायित्व त त्यो हो नि त। हामीलाई कसरी हुन्छ एउटा सल्युसन दिनु पऱ्यो, निकास दिनु पऱ्यो। 4-5 महिना 6 महिना भइसक्यो, अब के गर्ने त हामीले? अब?
जिमको समस्यालाई केही पनि समस्या होइन भने जस्तै गरी प्रशासनले बन्द गराउँदा लगानी जोखिममा परेको बताउनुहुन्छ व्यायाम व्यवसायी संघ कास्कीका सचिव बलराम सुवेदी। करिब 2 करोडको लगानीमा पोखराको बगरमा जिम सञ्चालन गर्ने सुवेदी कोरोनाकै कारण उहाँको व्यवसाय ठप्प रहेको छ। करिब 6 महिनादेखि बन्द भएको उहाँको जिम सेन्टरमा लगानी डुबेसँगै अब कसरी अगाडि बढ्ने भन्ने बारे आफूले सोच्न समेत नसकेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, घर परिवार स्टाफ सबै यही व्यवसायले धानी राखेको अवस्था थियो, तर अहिले सबै चौपट नै भएको छ। अहिलेको समस्या थेगी नसक्नु भएको बताउनु हुँदै सचिव सुवेदीले जिम खोल्न आफ्ना अवधारणा पत्र राज्यलाई बुझाइसकेको भए पनि राज्यको तर्फबाट कुनै चासो नदिनुले दुःख लागेको बताउनुभयो।
करिब करिब अरू अब अन्य फेन्सी व्यवसाय अथवा चाहिँ यस्ता खालका केही व्यवसायहरू चाहिँ बिचमा अलिअलि खुलेर केही न केही अलिअलि राहत पाए जस्तो त्यो खालको वातावरण बन्यो। हाम्रो चाहिँ लगातार तपाईँको चैतबाट चाहिँ बन्द भएको अहिलेसम्म पनि बन्दको बन्द हुँदाखेरि चाहिँ अब बिचमा अरू व्यवसायहरू खुल्दाखेरि चाहिँ त्यो अरू व्यवसाय खुलेपछि अलिअलि खुल्यो है केही भयो भने जस्तो हुने, तर हाम्रो च्याप्पै नखोल्दाखेरि अनि हाम्रो व्यवसाय नदेखिने, राज्यले चाहिँ अब त्यो हाम्रो व्यवसायलाई चाहिँ त्यो अब त्यो धेरै ठुलो समस्या भएको कारणले यो समस्यै होइन जस्तो गर्दाखेरि हाम्रो तहबाट हेर्दाखेरि चाहिँ यो असाध्यै ठुलो समस्या। लगभग तपाईँको 7 देखि 8 महिना अब कति भयो चैतबाट चाहिँ अहिले यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो व्यवसायीहरू अब पनि यस्तो अवस्था भयो भने त सबै अब आफ्नो आफ्नो तरिकाबाट के गर्न सकिन्छ, हातै उठाउनु पर्ने जस्तो अवस्थामा चाहिँ व्यवसायी साथीहरू पुगेको अवस्था छ। हाम्रो प्रशासनसँग हामीले लगभग स्थानीय प्रशासनदेखि लिएर केन्द्रीय प्रशासनसम्म, हाम्रो स्थानीय जिल्ला प्रशासन हुँदै प्रधानमन्त्री कार्यालयसम्म चाहिँ हामीले ज्ञापन पत्र चाहिँ बुझाएका छौँ, बुझायौँ। अब हामीले बुदागत रूपमा पनि हामीले यो आधारले चाहिँ हामीले गर्न सक्छौँ भनेर सङ्घले चाहिँ बसेर सङ्घले एउटा निर्णय गरेर सबै चाहिँ जिमलाई चाहिँ हामी सङ्घले एउटा अनुगमन समिति पनि बनाउने र अनुगमन गर्ने, त्यो अनुसार चाहिँ चलेछ कि चलेछ छैन, सुरक्षाको मापदण्ड अपनाएर भनेर हामीले एउटा खाका बुझायौँ।
पोखराको वडा नम्बर 5 मा जिम हल सञ्चालन गरिरहेका जिम हलका सञ्चालक तथा संघका कोषाध्यक्ष कमल भण्डारीले अहिले फिटनेस के हो भन्ने कुरा राज्यको बुझाइको कमीले व्यवसाय नै धरापमा परेको बताउनुभयो। अहिले व्यवसाय मात्रै धरापमा छैन, यहाँ काम गर्नेहरूको परिवार समेत धरापमा परेका छन्, उहाँले भन्नुभयो। कोरोनाको के हो भन्ने बुझाइको कमीले गर्दा पनि जिम हलहरू बन्द गराइएको बताउँदै यहाँ कोरोनाका कारण भन्दा पनि अन्य रोगका कारण मर्नेको संख्या बढेको बताउँदै व्यायामशाला बन्द गराएर स्वस्थ जीवन बाँच्न चाहनेहरूको अधिकार समेत कुण्ठित पारेको उहाँले बताउनुभयो।
4 देखि 5 जना जस्तो चाहिँ तपाईँको रोजगारीहरू हुनुहुन्छ। उहाँहरूको परिवार कमसेकम एकजनाको परिवार 4-5 जना फेरि स्वतः रूपमा हुनुहुन्छ। अब यसको ठ्याक्कै धरापमा भनेको व्यवसायी जिम्मै धरापमा, त्यसपछि त्यो जिम व्यवसायमा जो जो आबद्ध हुनुहुन्छ उहाँहरूको परिवार पनि धरापमा हुनुहुन्छ। कोभिड-19 महामारी रोग हो भनेर पुष्टि नै भएको छैन। यो एउटा रोग हो र सामान्य हो। यसलाई महामारी नबनाइदिनुहोस्। हरेक मिडियाले कोभिड-19 को बारेमा पोजिटिभ कुरा गरिदिनुहोस्। जब 19,000 देखि लिएर 20,000 मान्छे घरमा बसेर तातो पानी खाएर ठिक हुन्छ भने कोभिड-19 कसरी महामारी हुन्छ? त्योभन्दा ठुलो महामारी त तपाईँको टिबी आयो, एउटा रुगा खोकी आयो, जब तपाईँले 7 दिनसम्म मेडिसिन खानुहुन्छ भने जसको उपचार नै छैन त्यो जो घरमा बसेर तातो पानी खाएर ठिक हुन्छ त्यो रोग महामारी हुन्छ।
कोरोनाका कारण अरूको व्यवसायलाई धरापमा पार्नुभन्दा पनि सबैलाई बचाउन आग्रह गर्दै कोषाध्यक्ष भण्डारीले कोरोनालाई महामारीको रूपमा प्रस्तुत गरेर व्यवसायलाई धरापमा पार्न नहुने तर्क पेश गर्नुभयो। उहाँले भन्नुभयो, व्यवसाय त्यसै पनि धरापमा परेको छ, घर भाडासँगै यहाँ काम गर्ने मजदुरहरूको समस्या चुलिँदै गएको छ। एकजनासँग सयौंको जीवन गाँसिएकोले अब राज्यले हामीलाई सञ्चालन गर्ने अनुमति दिनुपर्छ। त्यस्तै कास्की बडी बिल्डिङ तथा फिटनेस संघका अध्यक्ष राजु थापाले कोरोनाका कारण फिटनेसहरू धरापमा परेको, सयौं खेलाडीहरूमा समेत मारमा परेको बताउनुभयो। अरबौंको लगानीसँगै ट्रेनर लगायत खेलाडी समेत समस्यामा परेका छन्। उहाँले भन्नुभयो, यसलाई खेलकुदको रूपमा बुझ्न र मदर गेमका रूपमा रहेको फिटनेस सेन्टरहरू स्वास्थ्यका प्रोटोकलहरू लागू गर्दै सञ्चालन गर्न दिन आवश्यक छ। धेरै युवाहरूको आकर्षणको रूपमा रहेको फिटनेस सेन्टर बन्द हुँदा युवाहरूमा डिप्रेसन आउन थालेको बताउँदै निजी क्षेत्रका लगानीलाई डुब्न नदिन सरकारलाई सोच्न उहाँले आग्रह गर्नुभयो।
स्वास्थ्यको माध्यमबाट चाहिँ समग्र समाजलाई नै एउटा परिवर्तन गरेर एउटा चाहिँ जुन स्वास्थ्यको लागि चाहिँ खेलकुद भन्ने हिसाबले चाहिँ हाम्रो जुन युवाहरू लाग्नुभएको छ त्यसको हिसाब गर्दा त हामीसँग हजारौँ युवाहरू अहिले चाहिँ एउटा चाहिँ फिटनेसविहीन बनेर बस्नु परेको चाहिँ अवस्था चाहिँ छ। र यसबाट चाहिँ अहिले हाम्रो अरबौँ रुपियाँ लगानी भएको यो व्यायामशालाहरूमा हाम्रो सयौँको चाहिँ हकमा चाहिँ हाम्रो रोजगारीहरू, एउटा हाम्रो ट्रेनरहरू भयो, यो फिटनेस सम्बन्धी विभिन्न सम्बन्धी चाहिँ अब काम गर्ने हाम्रो चाहिँ जुन एउटा चाहिँ ट्रेनर लगायतको चाहिँ हाम्रो मेन पावर छ, उहाँहरूलाई पनि योबाट चाहिँ ठुलो चाहिँ एउटा उहाँहरूको रोजीरोटी नै एउटा गुम्न गएको चाहिँ अवस्था चाहिँ छ। यस्तो अवस्थामा एउटा चाहिँ राज्यले नै चाहिँ एउटा चाहिँ स्वास्थ्यको लागि चाहिँ खेलकुद राष्ट्रको लागि खेलकुद भन्ने जुन एउटा हाम्रो मूल नारा छ, त्यसको लागि हामीले कोरोनाबाट चाहिँ बच्न र कोरोनाबाट चाहिँ लड्नको लागि अब हामी एउटा सामाजिक दूरीहरू चाहिँ कायम गरेर हामी सधैँ एउटा वञ्चित मात्र भएर होइन कि एउटा फिटनेसको माध्यमबाट एउटा राम्रो खानपान, एउटा राम्रो आहार विहार र एउटा खेलकुदको फिटनेसको माध्यमबाट गइयो भने पक्कै पनि यो कोरोनासँग हामी चाहिँ लड्न सकिन्छ, जुझ्न सकिन्छ। अब अहिले आएर चाहिँ यस्तो समय परिस्थिति यस्तो भइसक्यो कि हाम्रो अब विभिन्न किसिमको चाहिँ नेसनल गेम भनौँ न, यो हाम्रो जिमलाई चाहिँ एउटा फिटनेस अफ मदर गेम पनि भनिन्छ कि, किनकि यसमा फुटबल होस् या क्रिकेट होस् या मार्सल आर्ट होस्, हरेक किसिमको चाहिँ गतिविधिहरूलाई एउटा चाहिँ फिटनेस भनौँ न, जिममा आएर एउटा पावर ट्रेनिङहरू नगरिकन चाहिँ एउटा चाहिँ मान्छे चाहिँ एउटा भनौँ न स्वस्थ चाहिँ हुन सकिन्न। अहिलेको अवस्थामा चाहिँ खेलाडीहरू चाहिँ एकदम घरको चाहिँ कोठाभित्रै चाहिँ एउटा बस्नु परेको चाहिँ अवस्था छ। यस्तो किसिमको चाहिँ कहाली लाग्दो अवस्थाले हाम्रो चाहिँ एउटा चाहिँ खेलाडीहरूमा एउटा चाहिँ डिप्रेसन लगायतका विभिन्न समस्या।
निषेधाज्ञाको स्वरूप परिवर्तन गरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेहरूमा व्यवसायीहरूले जोड दिएका छन्। लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा अर्थतन्त्रमा ठूलो क्षति पुगेको भन्दै व्यवसायीहरूले निषेधाज्ञाको स्वरूप परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। सरकारले लकडाउन र निषेधाज्ञाको अवधिमा कोभिड-19 संक्रमण रोकथामका लागि व्यवस्थापन पक्षमा राम्रो काम गर्न नसक्दा मानिसको जीवन र देशको अर्थतन्त्र दुवै जोखिममा परेको व्यवसायीहरूको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले कोभिड रोकथामका लागि निषेधाज्ञा गरिए पनि सरकारले कुनै व्यवस्थापन नगरेकोले लामो समय यस्तै प्रकारको निषेधाज्ञा आवश्यक नरहेको बताउनुभयो।
जीवन रक्षा हुने बित्तिकै जीविकोपार्जन पनि बराबर प्राथमिकतामा पर्छ। रोगको साथसाथमा रोगले मर्नु भएन भने भोकले पनि मर्नु भएन। यो दुईटै सिद्धान्तबाट हामीले अगाडि बढ्नुपर्छ।
नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटवालले कोभिड रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन बाहेक अन्य केही विकल्प नदेख्दा व्यवसायीहरू मारमा परेको बताउनु भएको छ। सरकारले लकडाउन गर्दा अल्पकालीन वा दीर्घकालीन विकल्प प्रस्तुत गर्न नसकेको समेत उहाँले बताउनुभयो। लकडाउनलाई नै विकल्प बनाउँदा व्यवसायी र नागरिकहरू त्रसित बनेकोले लामो समय यस्तै अवस्था रहे जीवन रक्षाका लागि विद्रोह गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो।
लकडाउन खुकुलो बनाउँदै गर्दाखेरि हाम्रो पनि दायित्व बन्छ र त्यसकारणले यो कोभिडलाई अब बढ्न नदिनका लागि हामी सबैको जिम्मेवारी दायित्व भएको नाताले पनि हामीले त्यस्ता खालका व्यापार व्यवसायहरू सञ्चालन गर्दै गर्दा हामी भरपुर एउटा स्वास्थ्य सम्बन्धी सुरक्षाका मापदण्डहरूलाई चाहिँ हामीले पुरा गर्दै अगाडि बढाउँछौँ भन्नेसम्म पनि म यहाँ राख्न चाहन्छु।
नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले बजारका सबै गतिविधि ठप्प हुँदा व्यवसायीहरू विस्थापित हुनुपर्ने स्थितिमा पुगेको बताउनु भएको छ। निषेधाज्ञालाई खुकुलो बनाए संक्रमण फैलन र खुकुलो नबनाए व्यवसायीहरू विस्थापित हुने भएकोले दुवै पक्षलाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। संक्रमण रोकथामका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिनु नै सबैभन्दा उत्तम विकल्प हुने बज्राचार्यले बताउनुभयो।
धेरै नै ठुलो समस्या भएको छ। आर्थिक रूपमा उनीहरू उठ्नै नसक्ने स्थितिमा पुगेको पनि हामीले पाएका छौँ।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन अथवा निषेधाज्ञाको स्थिति लामो समय रहे देशको कुल गार्हस्थ उत्पादनमा ठूलो गिरावट आउन सक्ने देखिएको छ। पछिल्लो समय लामो समयसम्म लकडाउन गर्ने अधिकांश मुलुकहरूको अर्थतन्त्रमा ठूलो क्षति भएको देखिन्छ। पछिल्लो तथ्याङ्क अनुसार भारतको कुल गार्हस्थ उत्पादनमा 24% गिरावट आइसकेको छ। त्यस्तै अन्य मुलुकको आर्थिक वृद्धि दर पनि नकारात्मक असर परेको देखिन्छ। कोभिड रोकथाममा राम्रो व्यवस्थापन गर्न सफल चीनमा भने आर्थिक वृद्धि दर 3% भन्दा माथि देखिएको छ। भारतको कुल गार्हस्थ उत्पादनमा ठूलो गिरावट आएपछि नेपालको अर्थतन्त्रमा पनि त्यसको असर पर्न सक्ने देखिन्छ। त्यसैले अर्थतन्त्रलाई जोगाउनका लागि पनि निषेधाज्ञाको स्वरूप परिवर्तन गरी नयाँ रणनीतिका साथ कोभिड नियन्त्रणका लागि काम गर्नुपर्ने सुझाव व्यवसायीहरूले दिएका छन्। पोखरा न्युजमा पालो आर्थिक समाचारको। बुधबार शेयर बजारमा 4 अर्ब बढीको कारोबार भएको छ भने नेप्से परिसूचक 1500 अङ्कभन्दा माथि पुगेको छ। नेप्से परिसूचक 25.58 अङ्कले बढेर 1510.57 अङ्कमा बन्द भएको छ। नेप्से 6 महिनापछि 1500 भन्दा माथिको अङ्कमा पुगेको छ। यसअघि नेप्से 2076 फागुन 18 गते 1620 अङ्कमा पुगेको थियो भने त्यसको 2 दिनपछि 1501 अङ्कमा झरेको थियो। त्यस यता निरन्तर गिरावट आउँदा 2077 असार 15 गते 1178 अङ्कमा झरेको थियो। त्यस यता सेयर बजार फेरि बढ्न थालेको थियो।
लकडाउनका कारण अर्थतन्त्रमा ठूलो असर परे पनि सेयर बजारमा भने चमक देखिएको छ। यसअघि लकडाउनमा लामो समय बन्द रहेको सेयर बजार पछिल्लो पटक भने अनलाइन कारोबार सम्भव भएपछि बन्द भएको छैन। निषेधाज्ञामा पनि खुलेको बजारमा लगानीकर्ताको आकर्षण देखिएको छ। अहिले ब्रोकर कार्यालयमा जाने अवस्था पनि छैन, त्यसैले लगानीकर्ताले अनलाइन मार्फत कारोबार गरिरहेका छन्। त्यसैको असर बुधबारको सेयर बजारमा परेको पनि मान्न सकिन्छ। बुधबार 186 कम्पनीको 4 अर्ब 18 करोड 10 लाख 36 हजार रुपियाँ बढीको 96,86,009 किता सेयर खरिद बिक्री भएको छ। यो कारोबार नेप्सेको इतिहासमा एकै दिनमा भएको कारोबारलाई हेर्ने हो भने बुधबार दोस्रो ठूलो कारोबार भएको हो। यसअघि 2076 फागुन 15 गते 4 अर्ब 36 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। बजारमा कारोबार बढ्नुका कारण अर्थतन्त्रको अन्य सबै क्षेत्र बन्द रहनु पनि हो। अन्य क्षेत्रमा लगाउने पैसा सेयर बजारमा भित्रिँदा कारोबार रकम बढ्न गएको आकलन लगानीकर्ताहरूले गरेका छन्। बुधबार जीवन बीमा र निर्जीवन बीमा समूह बाहेकका सबै समूहको सूचक बढेका छन्। सबैभन्दा धेरै अन्य समूहमा वृद्धि भएको छ भने बैंकिङ, विकास बैंक, फाइनेन्स लगायतका समूहमा पनि आकर्षक वृद्धि देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसले अस्ट्रेलियाको 3 दशकको आर्थिक वृद्धिलाई रोकेको छ। सन् 2020 को दोस्रो 3 महिना अर्थात् अप्रिलदेखि जुनसम्म अस्ट्रेलियाको अर्थव्यवस्थामा 7% गिरावट आएको बीबीसीले जनाएको हो। यस्तै पहिलो 3 महिनामा 0.3% गिरावट आएको थियो। लगातार 2 त्रैमासिकमा आर्थिक वृद्धि नकारात्मक रूपमा रहेमा अर्थतन्त्रमा मन्दी आएको मानिन्छ। सन् 2008 को विश्वव्यापी आर्थिक मन्दीमा समस्याबाट मुक्त रहेको एकमात्र अस्ट्रेलियाली अर्थतन्त्रमा कोरोना भाइरसको महामारीको प्रभाव अति नराम्रोसँग परेको देखिएको छ। अस्ट्रेलियामा सन् 1959 यता आर्थिक वृद्धिको तथ्याङ्क राख्न थालिए यता सबैभन्दा ठूलो गिरावट आएको हो। अस्ट्रेलियाले यसअघि सन् 1990 को मध्यमा आर्थिक मन्दीको सामना गरेको थियो। त्यसबेला आर्थिक मन्दी सन् 1919 सम्म चलेको थियो। पछिल्लो 24 घण्टामा विश्वमा 2,56,990 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। यो समयमा सबैभन्दा धेरै भारतमा 78,179 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै ब्राजिलमा 41,889 जना नयाँ संक्रमित भेटिँदा अमेरिकामा 40,836 जनालाई संक्रमण भएको अल्ट्रा ओमिरटले जनाएको छ। विश्वमा अहिलेसम्म 2,58,89,000 भन्दा धेरै संक्रमित छन् भने 1,79,71,000 भन्दा धेरै उपचारपछि निको भएर घर फर्किएका छन्। पोखरा न्युजमा पालो खेल समाचारको। नेपालमा हुने भनिएको विश्वकप छनौटका खेलका लागि फागुन अन्तिम साता राष्ट्रिय टोलीका 34 खेलाडीको कोरोना परीक्षण भएको थियो। 33 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आउँदा एक खेलाडी एरिक बिष्टको रिपोर्ट पोजिटिभ देखिएको थियो। 19 दिन लामो आइसोलेसन बसाएपछि गरिएको कोरोना परीक्षणपछि अहिले एरिक बिष्ट कोरोना मुक्त भएका छन्। सरकारले निषेधाज्ञा जारी गर्नु अगाडि नै नेपालमा हुने कतार विश्वकप छनौटको दोस्रो लिगका लागि फुटबलको अभ्यास सुरु गर्ने तयारी गरेको थियो।
विश्व स्वास्थ्य संगठन WHOले तोके अनुसार सुरक्षाका मापदण्ड बनाउँदै खेलाडीहरूलाई अभ्यासमा फर्काउन अखिल नेपाल फुटबल संघ एन्फाले तयारी गरेको थियो। तर समुदाय स्तरमा कोरोनाको संक्रमण फैलिएसँगै प्रशासनले निषेधाज्ञा गरेपछि अभ्यास स्थगित भएको हो। अभ्यास अगाडि गरिएको PCR परीक्षणमा 34 जना खेलाडी मध्ये एरिक विष्टलाई कोरोना पोजिटिभ देखिएको थियो।
गयौँ। अनि केही त्यस्तो सिम्टम्स त्यस्तो केही मलाई केही भएकै थिएन। अनि त्यही कारण त्यस्तो नभएको कारणले अब फ्राइडे चाहिँ फ्ल्यास भयो जे होस्, अनि तिमीलाई पोजिटिभ भएको छ भनेर अराउन्ड 6 PM मलाई कल आएको थियो उहाँबाट, टेकुबाट। अनि त्यसपछि चाहिँ अनि हामी भएको थर्सडे थाहा पाएदेखि नै म आइसोलेसनमा बस्न थालिसकेको थिएँ।
19 दिनपछि अहिले उनी कोरोना मुक्त भएका छन्। घरयासी बसाइलाई नै आइसोलेसन बनाएका एरिकले अहिले कोरोनालाई जितेका हुन्। बुधबार टेकु अस्पतालले कोरोना पुनः परीक्षणको रिपोर्ट नेगेटिभ आएको भन्दै खबर गरेको उनले बताएका हुन्। विष्टले कोरोना सामान्य फ्लू भएको र यसबाट बच्नका लागि सामाजिक दूरीलाई कायम राख्नुपर्ने सुझाव दिएका छन्। मानिसमा पोजिटिभ देखिने बित्तिकै डराउनु नपर्ने उनको भनाइ छ। यसअघि स्क्वासको एक प्रशिक्षकमा पनि कोरोना पोजिटिभ देखिएको थियो। हाल उनी अहिले मुक्त भइसकेका छन्। क्यारेबियन प्रिमियर लिग सीपीएलमा सन्दीप लामिछानेको टिम जमैका तलवाजले चौथो हार बेहोरेको छ। हिजो भएको खेलमा जमैका शीर्ष स्थानको ट्रिनिबागो नाइट राइडर्ससँग 19 रनले पराजित भएको हो। ब्रायन लारा क्रिकेट एकाडेमी मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको ट्रिनिबागो नाइट राइडर्सले 20 ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनाएको थियो। उसका लागि कोलिन मोनरोले 65 रन बनाए भने काइरन पोलार्डले 33 तथा सुनिल नारायणले 29 रन बनाएका हुन्। यस्तै लेन्डी सिमोनोसले 25 रन जोड्दा टिम सेफर्टले 18 रनको योगदान गरेका हुन्। 32 रनमा पहिलो विकेट गुमाएका नाइट राइडर्सले 78 रनमा दोस्रो विकेट खेर फालेको थियो, तर अन्तिममा पोलार्डले विस्फोटक ब्याटिङ गर्दा ठूलो लक्ष्य दिएको थियो। बलिङमा सन्दीप लामिछानेले 4 ओभरमा 20 रन दिएर 1 विकेट लिएका छन्। यस्तै कार्लोस वेथकले 2 विकेट हात पारेका हुन्। जवाफमा जमैकाले 20 ओभरमा 6 विकेट गुमाउँदै 165 रन बनाउन सफल भएको छ। पोखरा न्युजमा पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। गण्डकी प्रदेश सहित बागमती प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।